सक्दिनँ। त्यहाँनिर बाँके जिल्लामा पनि एकरूपता हुनुपर्छ होला भन्ने लाग्छ। बाल विकास शिक्षकहरूलाई पनि मन्टेसरी लेभलको तालिमको आवश्यकता छ।
नेपाल राष्ट्रिय शिक्षक सङ्गठन बाँकेका अध्यक्ष रेखा धितालज्यूलाई मञ्चमा निम्त्याउँछु।
घोषणा, पदस्थापना तथा शपथ ग्रहण कार्यक्रमका सभाध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि र ड्यासमा आसीन सम्पूर्ण अतिथिगण र यो कार्यक्रमलाई भव्य अनि सभ्य रूपले सफल पार्न उपस्थित भएका सम्पूर्ण शिक्षक नेतागणहरूमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति बाँकेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आजको यो घोषणा तथा पदस्थापना कार्यक्रममा दोस्रो जिल्ला अधिवेशनबाट निर्वाचित सम्पूर्ण पदाधिकारीज्यूहरूलाई सफल कार्यकालको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँको कार्यकाल अत्यन्त सुखद र सफल रहोस्। म एनएलटीए बाँकेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हामी कुराहरूको जानकारी प्राप्त भएको छ। हामी शिक्षक जबसम्म एक हुँदैनौँ तबसम्म हाम्रो कुनै पनि सुनवाई कहीँ पनि हुँदैन भन्ने कुराको त्यो आन्दोलनले हामीलाई पाठ सिकाएको छ। त्यसैले हामी शिक्षक एकता भई शिक्षकको हकहितको लागि काम गर्ने एकमात्र संस्था जसलाई नेपाल सरकारले पनि चिन्ने गर्दछ र हामी सबै शिक्षकको हकहितको कुराहरू त्यहाँ गएर राख्न सक्ने र शिक्षकको सम्पूर्ण अधिकारहरू प्राप्त गर्न सक्ने, दिलाउन सक्ने एकमात्र संस्था शिक्षक महासंघ हो। त्यसैले जबसम्म हामीले यो शिक्षक महासंघलाई बलियो बनाउन सक्दैनौँ तबसम्म हाम्रो माग कहीँ पनि सुनवाई हुँदैन। त्यसैले मैले एकैछिन यहाँ सम्पूर्णलाई अनुरोध गरेँ, म धेरै लामो बोल्दिनँ, तसर्थ 2 मिनट मेरो कुरा सुनिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूसँग मेरो विनम्र अनुरोध के छ भने अस्ति भर्खरै एसएलसीको नतिजा आयो, त्यसमा सबभन्दा बढी दोषी कसलाई ठहर्यायो? शिक्षकलाई। के शिक्षक मात्रै हो र दोषी? त्यसमा अरू इन्भल्भ हुँदैन? त्यो कुराको हेक्का हुँदै हुँदै पनि हामी शिक्षकलाई हाम्रो समाजमा र खास गरी नेपाल सरकारले हेप्ने जुन प्रवृत्ति छ त्यसको हामी डटेर सामना गर्नका लागि यो शिक्षक महासंघलाई हामीले अत्यन्त बलियो र सशक्त बनाएर अगाडि बढाउनु पर्ने हाम्रो जिम्मेवारी पनि रहेको छ। मैले अस्ति भर्खरै देखेँ विभिन्न एउटा स्थायी शिक्षकको, एउटा अस्थायी शिक्षकको, एउटा राहत शिक्षकको, एउटा अनुदान शिक्षकको, यो विभिन्न जुन एउटा संस्था आबद्ध हुँदैछ, गठन हुँदैछ, त्यसले यो शिक्षक महासंघलाई कमजोर पार्छ, मेरो आफ्नो व्यक्तिगत विचार। त्यसैले यो विभिन्न संस्थाहरू नयाँ उत्पादन गर्नुभन्दा भएको संस्थालाई बलियो बनाउँदै हाम्रो शिक्षकको पेसागत हकहितको लागि सशक्त रूपमा आवाज उठाउन, बुलन्द गर्नको लागि, हामी सरकारसँग लड्नको लागि यो शिक्षक महासंघलाई एकदमै बलियो बनाउँदै अगाडि बढ्नको लागि अनुरोध गर्दै यो हामीले पाठ पनि सिकेका छौँ। समाजमा हामीलाई मास्टर भन्ने गरिन्छ। मास्टर त हो, यो नामले सम्बोधन गर्ने गरिन्छ। त्यतिखेर हामीलाई असाध्यै चित्त दुख्छ, किनभने बिहानदेखि दिउँसो साँझसम्म हाम्रो आफ्नो टाइममा हामी खटेर गरेका छौँ। केही एक आध व्यक्तिले गर्दा हामी यो पेसालाई नै, एउटा शिक्षकको एउटा मर्यादा, एउटा पेसालाई, शिक्षकको पदलाई एकदमै अवहेलना गर्ने गरेको पाइन्छ। त्यसैले हामीले गर्ने काम अत्यन्त राम्रो, पारदर्शी र मजबुत र समाजलाई परिवर्तन गर्ने खालको हुनुपर्छ भन्ने आवाज हामी सबै शिक्षकले राख्दै आफ्नो कार्यक्षेत्रमा भरपुर हामीले त्यसलाई चाहिने आफ्नो योग्यता क्षमता प्रदर्शन गर्दै अगाडि बढौँ। र यो घोषणा तथा पदस्थापना यो कार्यक्रमको छोटो समय भएको हुनाले मैले धेरै कुराहरू यहाँहरूसमक्ष नराखिकन यो नयाँ कार्य समितिलाई फेरि पनि धन्यवाद दिँदै पुरानो कार्य समितिले जुन आफ्नो अवधिभरि कार्य गर्नुभएको छ उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै यहाँ आजको यो कार्यक्रम सफल बनाउन यो मौसम।
प्रतिकूल हुँदाहुँदै पनि उपस्थित भएका सम्पूर्णलाई पनि विशेष धन्यवाद दिँदै अहिले मेरो छोटो भनाइ यहाँ अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
पूर्व बाल विकास शिक्षकका केन्द्रीय अध्यक्ष पनि नेपाल शिक्षक महासंघको राष्ट्रिय समितिको सदस्य पनि हुनुभएको छ। उहाँलाई बधाई भन्दै यस कार्यक्रममा शुभकामना मन्तव्यका लागि म श्री कृष्णा कुमारी थापा म्याडमलाई मञ्चमा निम्त्याउँछु।
उद्घोषक मित्र, नेपाल शिक्षक महासंघ बाँकेको दोस्रो अधिवेशनका अध्यक्षज्यू, यसै गरी आजको यस अधिवेशनका प्रमुख अतिथिज्यू, यहाँ डायसमा आश्रित टक्कर र तहमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु आज म नेपाल शिक्षक महासंघलाई, किनभने बाल विकास शिक्षकहरूको पहिचान गरेर स्थानीय तहदेखि लिएर जिल्ला, प्रदेश हुँदै आज केन्द्रसम्म एउटा आफ्नो मुद्दाहरूलाई उठाउन हामीलाई सक्षम एउटा बाँके जिल्लाले उत्पादन गरेको म एउटा नमुना हो। त्यसैका लागि पनि मैले नेपाल शिक्षक महासंघ लगायत सङ्घ मेरो सङ्गठनलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज यस सभामा समय त छैन, तर पनि आफ्नो पीडा पोख्ने मन त थियो, त्यही कारण पनि आज राष्ट्रव्यापी आज नेपालमा बाल विकास शिक्षक के हो भन्ने कुरालाई चाहिँ पहिचान गर्ने क्रममा नेपाल शिक्षक महासंघको ठुलो योगदान छ। किनभने हामीलाई परिचित गराउँदै आज हाम्रो माग र मुद्दा, हाम्रा समस्याहरूलाई चाहिँ आज राष्ट्र लेभलसम्म पुर्याएर स्थायित्व गर्नुपर्छ भन्ने आवाजका साथ आज राष्ट्र लेभलमा उठाएका मुद्दाहरू छन्, त्यसका लागि आभारी छु। त्यसैले गर्दा हामी बाल विकास शिक्षकहरू सामुदायिक विद्यालयका एउटा जगका आधार हुन्छौँ, तर पनि त्यो आधारलाई बलियो गराइरहँदा मेरो कोहलपुर नगरपालिका, हाम्रो कोहलपुर नगरपालिकाले हामीलाई गर्नुपर्ने कुराहरूमा कहीँ कतै कसर नछोडेर गरेको पनि छ। अब मैले भनिरहँदाखेरि कोहलपुरले मात्रै नभएर बाँके जिल्लामा पनि एकरूपता हुनुपर्छ होला भन्ने लाग्छ। हामी स्थानीय तह 8वटा छ, 8वटा स्थानीय तहमा 5वटा स्थानीय तहले नेपाल सरकारले दिएको र स्थानीय सरकारले दिएको सेवा सुविधा पाइरहँदा हाम्रो 3वटा स्थानीय तहले नपाइँदा यो कुरा मलाई हामीमा खट्किरहेको अवस्था छ। म नेपाल शिक्षक महासंघको जिल्ला सदस्य भएर काम गरिरहँदा, हाम्रो टिमले काम गरिरहँदा हामी यो समस्यालाई लड्दै गयौँ। लडेर हामीले त्यसलाई कहीँ कतै थप्ने कार्य त गरेका छौँ, तर पनि केही कुराहरू बाँकी छ। अहिले हामीले एउटै समन्वय गरेर एउटै हुनुपर्छ बाँके जिल्लामा भन्ने आवाज पनि उठाइरहेका छौँ। त्यो आवाजलाई आउँदो समितिले चाहिँ कार्यान्वयन गर्नेछ भन्ने आशा राखेका छौँ। र हामीले आन्दोलन गर्ने क्रममा उठेका प्रश्नहरू अघि नै पूर्व अध्यक्षज्यूले राख्नु भएको छ, तपाईँहरूलाई खड्केको पनि होला। त्यस कारणले म यो कुरालाई पनि स्पष्ट गर्न चाहन्छु। आर्थिकबाट हामीले जिम्मा लिएकै थियौँ, किनभने हामीले आन्दोलन गर्ने क्रममा बेला बेलामा हामीले बाल विकास शिक्षक भनेर एउटा पीडा पाइरहेको अवस्थामा अहिलेको आन्दोलनले पनि त्यही कुराहरू गर्यो। त्यस कारणले गर्दा हामी शिक्षक महासंघले हामीलाई नछुटाएर लैजाने क्रममा पनि हामीले आर्थिक बाटाका जिम्मा लिएका थियौँ। त्यो आर्थिक बाटाको जिम्मा लिने बेलामा आठवटै पालिकाको जिम्मा हामीले गर्छौँ भनेर गरेका थियौँ, तर हामी विभिन्न सोचका छौँ, विभिन्न तरिका छौँ, कहीँ कतै केही कुराहरू मिल्न नजाँदो रहेछ। त्यो कारणले गर्दाखेरि खजुरा पालिकाले खजुराकै स्थानीय महासंघलाई बुझाएको छ, डुडाले डुडालाई नै बुझाएको छ, जानकीले जानकीलाई नै बुझाएको छ र राप्ती सोनारी र वैद्यनाथले आन्दोलनकै क्रममा काठमाडौँमा नै आर्थिक रकम बुझाएको छ टिकाराम शर्माज्यूलाई। त्यसै गरी कोहलपुरको चाहिँ म आफैले नै मैले पवन सरलाई बुझाएको छु। बाँकी हामीले 3 गतेबाट 5 गतेको आन्दोलन सकिसकेपछि दोस्रो आन्दोलनको क्रममा आर्थिक पाटाहरू थियो, त्यो आर्थिक पाटाहरूमा चाहिँ हाम्रै साथीहरूले जिम्मा लिनु भएको छ। त्यो कारणले गर्दाखेरि कोहलपुर नगरपालिकाको लिस्टहरू मैले महेश्वर सचिव हुनुहुन्थ्यो त्यति बेला नै बुझाइसकेको छु। अब अरू कुराहरू के कति कारणले आउन सके सकेनन् त्यो कुरा मैले जानकारीमा ल्याएन र हामीले जिल्ला मिटिङ हुँदा पनि यो कुरा मैले प्रश्न पारेको छु। र तपाईँहरूले पालिका स्तर यसरी बाल विकास शिक्षकहरूको आर्थिक बुझ्नु भएको छ भने त्यो कुरालाई पनि प्रश्न पारिदिनु होला भन्न म चाहन्छु। किनभने आफूले लिएको जिम्मेवारी आफैले पुरा गर्नुपर्छ होला। हामी जब काम गर्दै जान्छौँ, जाने क्रममा गएर आर्थिकमै अड्किन्छौँ, आर्थिकले नै सबै कुराहरू निप्टाउँछौँ। त्यो कारणले आज 69 सालदेखि यहाँसम्म आएर बाल विकासको नेतृत्व गर्ने क्रममा धेरै सङ्घर्षहरू गरियो। त्यो सङ्घर्षको बावजुद हामीले प्राप्त गरेका कुराहरू पनि छन्। र अर्को कुरा, हामीले नेतृत्व गरेका शिक्षकहरूलाई तपाईहरुले गर्ने सहयोग पनि गर्नुहोस्, लिने सहयोग पनि लिनुहोस् भन्न चाहन्छु। आज यो नेतृत्व गर्ने क्रममा धेरै उतार चढावहरू सहे, आज धेरै प्रक्रिया गर्ने प्रक्रियाको क्रममा पनि मैले धेरै कुराहरू साथीहरूलाई, महिलाहरू हुनुहुन्छ देशमा 77वटै जिल्लामा महिलाहरू 36,000 हुनुहुन्छ, 36,000को महिलाको नेतृत्व गर्न सजिलो कुरा रहेनछ, धेरै गाह्रो कुरा छ। त्यो कारणले गर्दा त्यही पनि बाल विकास शिक्षक आज तलासमा रहेन भने भोलि चाहिँ त्यो बाल विकास केन्द्रका बालबालिकै आउँदैनन् कि भन्ने प्रश्न छुट्टै हुन्छ। अर्को कुरा बाल विकास शिक्षकका अभिभावकलाई कहाँ गयो भन्ने प्रश्न हुन्छ। त्यो बाबत पनि धेरै सङ्घर्ष गरेर मैले बाल विकास शिक्षकहरूको नेतृत्व गरेँ। के कति कामहरू गर्न सके, के कति कामहरू गर्न बाँकी नै छन्, त्यो पनि रह्यो। र अर्को अहिले नेपाल शिक्षक महासंघको नेतृत्व गर्दैछु, गर्ने क्रममा छु। के कति मैले बाल विकास शिक्षकहरूको माग पुरा गर्न सक्छु या सक्दिनँ, या नेतृत्वलाई मैले अगाडि बढाउन सक्छु सक्दिनँ, त्यो तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्छु। त्यसै गरी आज म यो मञ्चमा धन्यवादको पात्र कोहलपुर नगरपालिकाका मेयर हाम्रो युवा हुनुहुन्छ, उहाँको हामीलाई धेरै आशा भरोसा छ, किनभने उहाँ आउने क्रममा पनि हाम्रो शिक्षा क्षेत्रमा धेरै कुराहरूको चाहिँ विकास गर्नु भएको छ। मैले आज यो मञ्चबाट एउटा अनुरोध गर्न के चाहन्छु म प्रमुखज्यूलाई भने बाल विकास शिक्षकहरूलाई पनि मन्टेसरी लेभलको तालिमको आवश्यकता छ। त्यो तालिमको व्यवस्था गरिदिन सक्नुभयो भने अझै सामुदायिक विद्यालयलाई प्रभावकारी बनाउन सकिन्छ। र हामी पनि त्यही शिक्षक हौँ, हामी पनि त्यही भित्रका शिक्षक हौँ, हामीलाई पनि छुट्टै व्यवस्थापन गरिएको छैन होला, हामी पनि भोको पेटले काम गर्न सक्दैन होला। जुन सेवा र सुविधा दिनुभएको छ अझै पनि त्यसलाई मनन गरेर बुझ्नुहुन्छ उहाँले भित्रैदेखि आत्माले। कोहलपुर नगरपालिकाको एउटा सराहनीय विकासका निम्ति काम गर्नु भएको छ, त्यसैले त्यो जगलाई पनि अझै हामीले हेरेर हाम्रो पनि महँगी भत्ताको व्यवस्था गरिदिनुहुन्छ कि भन्ने आशा अपेक्षा राखेको छु। आउँदो यो आर्थिक वर्षमा केही कुराहरू गर्न सक्नुहुन्छ भने हामीलाई पनि महँगी चाहिन्छ होला, बाल विकासलाई पनि महँगीको आवश्यकता पर्छ होला, त्यो कुरालाई चाहिँ मनन गरिदिनुहुन्छ भन्ने आशा अपेक्षा राख्दछु। त्यसै गरी यो विगत हामी प्रथम कार्य समिति भएर काम गरियो, त्यो सिलसिलामा पवन सरको ठुलो चाहिँ योगदान रह्यो। त्यसै गरी महेश सरको योगदान पनि ठुलो रह्यो र हामीले गर्ने कार्यमा पनि धेरै सहकार्य गर्नुभयो सरले। उहाँको एकदम चाहिँ कामको सराहना छ पवन सरको, हरेक कुरामा जुझ्नुभयो। हामीले साना साना समस्या भन्दा पनि उहाँले अहोरात्र खटेर सहयोग गर्नुभयो, त्यसको प्रति हामी आभारी छौँ। त्यसै गरी यहाँ उपस्थित